नजानेसम्म त डर लाग्यो, अनि अलिक यसो टिकेपछि त खुसी पनि लाग्ने, आहा जस्तो पनि हुने। मेरो नाम रत्नमैँया डङ्गोल, अनि उमेर 60 वर्ष भयो। निजामती सेवामा 34 वर्ष सेवा गरेँ, रिटायर भएको छु, 2 वर्ष भयो। स्केटबोर्ड थाहा भएको त यही छोराले नै थाहा, उसले नि स्केटबोर्ड चाहियो मलाई भन्यो बाबुले। त्यसपछि कहाँ पाइन्छ र म ल खोजेर किनेर ल्याइदिन्छु भने, ल भनेर अनि खोज्न गएँ, भाटभटेनीमा खोजेर किनेर ल्याइदिएँ। अनि त्यो स्केटबोर्ड भनेको त्यो बाबुले गर्दा नि त्यही किनेर थाहा भयो। सबै कुरामा त बच्चाहरूको त इच्छा त पुरा गर्छन् नि आमा बाउले जसले पनि होइन। अनि मैले पनि अब यही अब राम्रै होला नि, अब आफूले पनि सघाए सपोर्ट गऱ्यो भने फेरि विदेशीहरू पनि त थुप्रै आउँछ नि त, उनीहरू पनि सबै खुसी हुन्छ मैले सपोर्ट गरेको हेरेर। गुड मम भन्छ होइन। मेरो टाइममा त अझ पढ्नेहरू त त्यो टोलमै थोरै हुन्छ नि त। अब मेरो टोलमा 3 जना मात्र छ, अझ जागिर खानेमा मै मात्र छु। रिपेयरिङमा बेरिङ फेर्ने, अनि व्हिल्सहरू मिलाइदिने, अनि सफा गर भन्ने। अब नयाँ बोर्डमा ग्रिप टेपदेखि लिएर अनि व्हिल्स हार्डवेयर सबै बेरिङ सबै मिलाएर फिट गर्न आउँछ मलाई। आफैले सिकाउने बच्चाहरूले घुर्र दौडाउने, आफूलाई पनि मनमा ओहो खेल्ने पाए हुन्थ्यो भने मनमा त आयो। अनि आफ्नो चाहिँ अलिक गाह्रो भयो आफूलाई त होइन, उमेरको हिसाबले भनौँ न सबै कुराले अब जिउ पनि भारी हुन्छ, बच्चाहरू त हल्का हल्का हुन्छ, तैपनि हेरौँ न गरौँ न जस्तो मनमा त आउँछ नि। उमेरले छेक्दैन, मन लाग्यो भने मनदेखि खुसी पनि भयो, मनैदेखि खुसी भएपछि गर्नु पनि आउँदो रहेछ। लेडिजहरू आउँदा आमासँगै आउँदा मैले हात समातेर मैले यसरी हो सिकाउँदा उनीहरू एकदमै ओहो मलाई आउने भनेपछि त मेरो छोरीले त खेलाउनै पर्यो खेल्नै पर्यो भनेर खुसी हुन्छ क्या। स्केटिङ खेल्नेमा भन्दा पनि अरूलाई खेलाउने अनि स्केट पार्क बनाएर अब मै अघि सरेर सबैलाई यसरी भन्न पाओस्, मैले भनेको हेरेर प्रेरणा पाएर सबै राम्रै छ यो खेल पनि भनेर सबैले यसरी मनमा लिएर खेलाउने यस्तो इच्छा छ मेरो।